एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति सहाय हो। 30 वर्षको उमेरमा यसको जागिर जान्छ। के हामी सौतिनी आमाको छोरा हौँ? चुप लागेर बस्नु होइन, आउनुहोस्, तपाईँहरूले पनि राम्रो कामलाई राम्रो चिज भन्नुहोस्। 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त, यो डन्डा लिएर बस्ने पुलिस जसले चाहिँ नि दिन रात काम गर्छ, यसको 30 वर्षमा जागिर जान्छ। हरेक ठाउँमा चाहिँ आफ्नो ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने, आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने, यो नियम सबलाई तपाईँहरूलाई थाहा छ। भ्रष्टाचार किन भइरहेको छ? कस्तो विडम्बना, राजनीतिक कार्यकर्ता टुङ टुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नु भएको छ।
म यो सत्तालाई भन्छु, तिम्रा कार्यकर्तालाई अरिङ्गाल बनाउने काम नगर, नागरिक बनाउने काम गर। यदि तिमीले अरिङ्गाल बनायौ र नागरिक बनाउनबाट तिमी चुक्यौ भने तिमीले यसको ठुलो मूल्य चुकाउनु पर्नेछ र त्यो दिन धेरै टाढा छैन।
फलानुले यति खायो, ढिस्कानोले यति खायो, फलानुले यस्तो खायो भनेर हामीले त उहाँलाई सहयोग गरिरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले के भन्छन्, हामी नेताहरूको सम्पत्तिको छानबिन गर्न र भ्रष्टाचारमा कारवाही गर्न सक्दैनौँ भन्नुहुन्छ। यो अर्को स्पष्ट प्रमाण हो, यो सिङ्गो शासन व्यवस्था र सत्ता भ्रष्टाचारमा चुर्लुम्ब डुबेको छ।
हामीले गरेको यो कार्यक्रम सरकारलाई सहयोग हो कि हाम्रो निम्ति आफ्नो चाहिँ नितान्त खुसीको निम्ति गरेको हो?
यो सरकार उसैले गरेको जनमत सङ्ग्रहबाट पदच्युत भइसकेको छ, अब सत्ताच्युत हुन मात्रै बाँकी छ।
तपाईँहरू त हाम्रो आँखा हो, हाम्रो निम्ति किन यिनीहरूले छ? तपाईँहरूलाई समेत चाहिँ हामी सरह चाहिँ पिट्न खोज्छन्।
सत्तामा बस्ने व्यक्तिले 8-10 अरब रुपियाँ लिएर एनसेलको सिङ्गो रकम जुन राज्य कोषमा आउँथ्यो त्यो नआउने गरी अदालत समेतमा सेटिङ गरेर जुन निर्णय गरे त्यो दुर्भाग्यपूर्ण छ। न्याय बेचिएको छ र म ती न्यायाधीशहरूलाई भन्छु, न्याय बेच्ने काम नगर, खबरदार। अब नागरिकले तिम्रो बारेमा बोल्नेछन्।
उसमा जान्छु। पहिला हामी सबैले चाहिँ एउटा बाचा गर्नु पर्यो, यो सब झन्डा छोडेर यो राष्ट्रिय झन्डाको तल आउन म हार्दिक अनुरोध गर्दछु। म यो चौथो आँखासँग आज प्रश्न गर्न सोध्छु, हामीले गरेको यो कार्यक्रम सरकारलाई सहयोग हो कि हाम्रो निम्ति आफ्नो चाहिँ नितान्त खुसीको निम्ति गरेको हो? यो कार्यक्रम हामीले सरकारलाई पुरा इन्फर्मेसन, फलानुले यति खायो, ढिस्कानोले यति खायो, फलानुले यस्तो खायो भनेर हामीले त उहाँलाई सहयोग गरिरहेको छ। यहाँ त हामीले नै चाहिँ नि त्यसको भाग खोजे जस्तो हामीलाई यतै गए पनि अरिङ्गाल, उतै गए पनि चाहिँ ढुङ्गा मुढा, के हो यो? हामी नेपाली होइनौँ? यदि हामी नेपाली हौँ, यहाँहरू नेपाली हौँ, आउँ जुटौँ। यो कस्तो विडम्बना, राजनीतिक कार्यकर्ता टुङ टुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नु भएको छ। तर म कर्मचारी भएको नाताले 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त, यो डन्डा लिएर बस्ने पुलिस जसले चाहिँ नि दिन रात काम गर्छ, यसको 30 वर्षमा जागिर जान्छ, 25 वर्षको उमेरमा जागिर जान्छ, 30 वर्षको उमेरमा यसको जागिर जान्छ। के हामी सौतिनी आमाको छोरा हौँ? चुप लागेर बस्नु होइन, आउनुहोस्, तपाईँहरूले पनि राम्रो कामलाई राम्रो चिज भन्नुहोस्, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्। हातमा हतियार छ भन्दैमा हामीले पनि चलाएनौँ, बुझेर चाहिँ नि गऱ्यौँ चाहिँ नि के गर्नुपर्छ, कसो गर्नुपर्छ। हरेक ठाउँमा चाहिँ आफ्नो ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने, आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने, यो नियम सबलाई तपाईँहरूलाई थाहा छ भ्रष्टाचार किन भइरहेको छ। त्यसकारण म धेरै भन्न चाहन्न। राजनीतिकमा त टुङ टुङ भ्रष्टाचारले गनाएको, हामीले त इन्फर्मेसन दिएको, ए फलानुले सुन यति खायो, 33 किलो खोज्दा खोज्दै कति क्विन्टलमा पुग्यो। यो तपाईँहरूकै 38 क्विन्टल जुन चाहिँ निकाल्नु भयो चौथो आँखाले हो। तपाईँहरू त हाम्रो आँखा हो, हाम्रो निम्ति किन यिनीहरूले छ? तपाईँहरूलाई समेत चाहिँ हामी सरह चाहिँ पिट्न खोज्छन्। मैले जानेको यति हो, साथ दिनुहोस्, एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति सहाय हो। धन्यवाद।
सम्पूर्ण भ्रष्टाचार विरोधी र यो मुलुकलाई माया गर्ने नागरिकहरूलाई म नेपालका लागि नेपालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमस्कार गर्न चाहन्छु। म धेरै लामो बोल्न चाहन्न। स्पष्ट छ, जबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म यो मुलुकमा विकास हुँदैन, समृद्धि हुँदैन, गरिबी निवारण हुँदैन, युवाले रोजगारी पाउँदैनन्, शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय हुँदैन। त्यसैले हामी प्रत्येक नेपाली नागरिकको जीवनशैलीलाई समाप्त पार्ने गरी भ्रष्टाचारको मुद्दा उभिएको छ। यो राष्ट्रको जीवनसँग भ्रष्टाचारको मुद्दा उभिएको छ। त्यसैले म भन्छु, जब भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यो मुलुकको भविष्य सुनिश्चित छैन। त्यसैले तपाईँ आज यहाँ यो चर्को घाममा पनि र आज बिहानदेखि र हिजोदेखि हाम्रो विरुद्धमा अफवाह फैलाइएको छ। ज्ञानेन्द्र शाहीलाई अपहरण गरियो, आज नेपालका लागि नेपालीको कार्यक्रममा ढुङ्गामुढा गरिन्छ, तिनीहरूलाई त्यही गरेर गोदिन्छ लगायतका विभिन्न किसिमका अफवाहहरू राज्य संयन्त्रबाट फैलाउँदा फैलाउँदा पनि तपाईँहरूको जुन उपस्थिति भएको छ त्यसको प्रमाण हो कि अब राज्यले भ्रष्टाचार रोकेन भने जो भ्रष्टाचार गर्ने सत्तामा बस्ने व्यक्तिहरू छन् तिनीहरूलाई नागरिकहरूले सत्ताबाट फाल्नेछन् र त्यो दिन धेरै टाढा छैन। म तपाईँलाई दुईटा तिनवटा मात्रै उदाहरण दिन्छु। यही कार्यक्रमको दौरानमा माइतीघर मण्डलमा मेरो एकजना भद्र महिलासँग, एउटा सज्जन महिलासँग मेरो भेट भयो र उहाँले भन्नुभयो, आज तपाईँहरूको कार्यक्रममा किन यति थोरै मान्छे आउनुभएको? म 71 वर्षकी भएँ र म मेरो जीवनमा दुईचोटि मात्रै नारा जुलुसमा हिँडेँ, त्यो पनि तपाईँहरूको कार्यक्रममा, किनभने मलाई यो मुलुकको माया छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। म अहिले उहाँको नाम यहाँबाट भन्दिनँ, किनकि उहाँ जस्ता सम्पूर्ण नेपाली नागरिकहरू जसले यो मुलुकलाई माया गर्छ अब सडकमा आउनुको विकल्प छैन। त्यसैले मेरो आजको अनुरोध गराइ के हो भने अब प्रत्येक नेपाली नागरिक सडकमा आउनै पर्दछ। शान्तिपूर्ण आन्दोलनको भरमा यो सत्ता र सरकारलाई समाप्त पार्नै पर्दछ। यो सरकारले जानेर या नजानेर हिजो यसको जनमत सङ्ग्रह गर्यो। यो सरकारको जनमत सङ्ग्रह भइसक्यो। हिजो दीपावलीको लागि जुन आदेश यसले दियो त्यो आदेशले के देखायो भने कुनै पनि नागरिकले यो सरकारको समर्थनमा, यो संविधानको समर्थनमा दीपावली गरेन। यसको अर्थ हो यो सरकार उसैले गरेको जनमत सङ्ग्रहबाट पदच्युत भइसकेको छ। अब सत्ताच्युत हुन मात्रै बाँकी छ। म यसका भ्रष्टाचारका तिनवटा मात्रै उदाहरण राख्छु। एउटा उदाहरण, यो सरकारले क्याबिनेटबाट निर्णय गरेर क्याबिनेटले गरेका निर्णय उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन पाउँदैन भन्यो। यसले स्पष्ट प्रमाण दिन्छ कि यो सरकार भ्रष्टाचारी हो। भ्रष्टाचारी सरकारलाई सत्तामा बस्ने नैतिक र राजनैतिक अधिकार छैन र यो संविधानले पनि भ्रष्टाचारी सरकारलाई सत्तामा बस्ने अधिकार दिएको छैन। म यो सत्तालाई भन्छु, तिम्रा कार्यकर्तालाई अरिङ्गाल बनाउने काम नगर, नागरिक बनाउने काम गर। यदि तिमीले अरिङ्गाल बनायौ र नागरिक बनाउनबाट तिमी चुक्यौ भने तिमीले यसको ठुलो मूल्य चुकाउनु पर्नेछ र त्यो दिन धेरै टाढा छैन। म अर्को उदाहरण दिन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले के भन्छन्, हामी नेताहरूको सम्पत्तिको छानबिन गर्न र भ्रष्टाचारमा कारवाही गर्न सक्दैनौँ भन्नुहुन्छ। यो अर्को स्पष्ट प्रमाण हो, यो सिङ्गो शासन व्यवस्था र सत्ता भ्रष्टाचारमा चुर्लुम्ब डुबेको छ र जो भ्रष्टाचारी छन् उनीहरूलाई यो व्यवस्थाबाट कारवाही हुँदैन। त्यसैले हामी भन्छौँ, अब म प्रत्येक नेपाली नागरिकलाई जसले यो मुलुकलाई माया गर्छ, जसले भ्रष्टाचारको अन्त्य चाहन्छ, जसले राजनीतिक शुद्धिकरण चाहन्छ, त्यो प्रत्येक नेपाली नागरिकलाई म यहाँबाट के आह्वान गर्छु भने अब हामीसँग एउटै मात्रै विकल्प बाँकी छ, त्यो हो नागरिक सरकार। नागरिक सरकारको लागि अब आन्दोलन गर्ने दिन आएको छ र त्यो दिनको हामी छिट्टै घोषणा गर्दैछौँ। र आजसम्म हामी हाम्रो आन्दोलनको दोस्रो चरणमा छौँ र चितवनमा हुने कार्यक्रममा, यही असोज 11 गते चितवनमा हुने कार्यक्रममा हामी हाम्रो अभियानको तेस्रो चरण घोषणा गर्दैछौँ र तेस्रो चरणका के के कार्यक्रम छन्, के के एक्टिभिटी छन्, हामी त्यो सम्पूर्ण कुरा चितवनबाट घोषणा गर्नेवाला छौँ। र म तेस्रो भ्रष्टाचारको उदाहरण दिन्छु। सिङ्गो मुलुकमाथि अन्याय हुने गरी एनसेलको 152 अरब रुपियाँ राज्य कोषमा आउँथ्यो, तर यो सत्तामा बस्ने व्यक्तिहरूले केही अरब पैसा लिएर बाबुराम भट्टराईका अनुसार सत्तामा बस्ने व्यक्तिले 8-10 अरब रुपियाँ लिएर एनसेलको सिङ्गो रकम जुन राज्य कोषमा आउँथ्यो त्यो नआउने गरी अदालत समेतमा सेटिङ गरेर जुन निर्णय गरे त्यो दुर्भाग्यपूर्ण छ, न्याय बेचिएको छ। र म ती न्यायाधीशहरूलाई भन्छु, न्याय बेच्ने काम नगर, खबरदार। अब नागरिकले तिम्रो बारेमा बोल्नेछन् र डम्बरबहादुर शाही जस्ता न्यायाधीशलाई यो संसद छ भने महाअभियोग लगाओस्, यदि लगाउँदैन भने जुन दिन हामी सत्तामा पुग्नेछौँ हामी प्रत्येकमाथि कारवाही गर्नेछौँ, प्रत्येकमाथि छानबिन गर्नेछौँ र कानुनको दायरामा ल्याउनेछौँ। र म अर्को कुरा भन्छु, कामरेड प्रचण्डलाई, तिमी तिम्रा अरिङ्गालहरू हाम्रो कार्यालयमा पठाएर आक्रमण गर्ने, हाम्रा युवा अभियन्ता र हाम्रा नेता ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने र हाम्रो शान्तिपूर्ण भेला अवरुद्ध गर्ने काम तिमीले गर्न थाल्यौ भने तिमीलाई तह लगाउन लेनिन विष्ट एकजना नै काफी छन्। हामी लेनिन विष्टको पछाडि छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबैजनालाई मेरो हार्दिक नमन छ। आज यो टन्टलापुर घाममा यति धेरै युवा यो घामको प्रवाह नगरी यहाँ किन उपस्थित हुनुभएको छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन। मैले नेपालका लागि नेपाली अभियानलाई परबाट निहालिरहेको थिएँ। जब एउटा हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई एउटा पार्टीका झोले कार्यकर्ताले भ्रष्टाचार विरोधी अभियान चलाउन पाउँदैनस्, तैँले यहाँका विकृति, यहाँका विसङ्गतिका विरुद्धमा बोल्न पाउँदैन भनेर जसरी अस्ति माइतीघर मण्डलामा उहाँमाथि जुन किसिमको एउटा पत्रकार सम्मेलनदेखि लिएर माइतीघर सम्मको एउटा गतिविधि उनले गरे, म एउटा नेपाली भएको नाताले साँच्चीकै मलाई यहाँ दुख्यो, मलाई साँच्चीकै यहाँ दुख्यो अनि म आज यहाँ छु। तसर्थ म चाहिँ सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हुन त मभन्दा यहाँ धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारीज्यू यहाँ हुनुहुन्छ, त्यसै गरी बालकृष्ण नेउपानेज्यू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको लागि म केही पनि होइन। वास्तवमा तपाईँ हामी जस्ता युवाले आज यो देशको नेतृत्व गर्नुपर्छ भन्ने महसुस भएर आज हामी यो सडकमा छौँ। हिजो 70,000 नेपाली जनताको, निर्दोष नेपाली जनताको रगत चुसेर हजारौँ दिदीबहिनीहरूलाई विधवा बनाएर, लाखौँ बालबच्चालाई टुहुरा बनाएर आज यी नालायक सरकारहरू जुन आज सत्तासीन भएर बसेका छन्, आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु। हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ, हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ, त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ, तर हामी त्यसैको पछि लाग्यौँ। साँच्चीकै हिजोको राज्य व्यवस्था, हिजोको सत्ता गलत रहेछ। अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका, केही यिनीहरूले सम्भाग बनेर केही नयाँ कुरा दिन्छन्। अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति